अब तपाईँको म क्यामेरा बोलेर होला होइन, मलाई अहिले चाहिँ त्यस्तो फिल भएको छैन होइन। अब खै अब चाहिँ भयो, किनभने अब धेरै फास्ट घुम्यो, मलाई डर लाग्न लागिसक्यो। ओ यो पिङको गति देख्दा यहाँ हामी सबै डराएर यहाँ पुरा के के भइसक्यो। अहिलेसम्म त फुल जोस थियो भने अब जोस पनि सब हराइसक्यो छ। गौरी के छ, कतिको आँट छ?
फास्ट घुमिरहेको त यार।
हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ हजुरलाई स्वागत छ। अनि आज माघ 1 अनि माघे सङ्क्रान्ति, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति हजुर। अनि हाम्रो चाहिँ अब माघे सङ्क्रान्ति बाघले नयाँ कोट लाएर आज जाने होस् किन भन्नुहुन्छ मेला, सिधै बाला त मेलाको टेन्सन छ। तपाईँ जान्ने हो कि नै?
यहाँ काम साम छैन जान्छ हो कि।
बा त नछोड्नु न। अब यस्तै छ है।
अल्लो जुल्नुहुन्छ त्यहाँ गएर राम्रो अन्त।
बाले अब यस्तै हुनुहुन्छ, अब त्यही नै हो। अब बाको अब बाले आज कोट लाउन छ नयाँ, च्याट्ट परेर लाएर भनौँ। बाको नयाँ लुक। अनि हामी मम्मीको र साइडमा चाहिँ यतै हुनुहुन्छ। अब यस्तै छ साथीहरू। साथीहरू हाम्रो बा चाहिँ मेला हेर्न गइसक्नु भएको छ भने म चाहिँ यहीँ छु। अनि हाम्रो चाहिँ दाइले चाहिँ इटहरीबाट हल्का सामान पठाइदिएको थियो। अनि यो बुटोलबाट चाहिँ आज सानोले पठाइदिनु, बुटोल इटहरीबाट बुटोल, बुटोलबाट यहाँ आइरहेको सामान आइसकेको चाहिँ साथीहरू। एउटा यो सामान चाहिँ साथीहरू बुटोल र इटहरीदेखि आएको सामान हो, यो दाइका कपडा पहिलाका। अनि यहाँ चाहिँ हल्का दाइले चाहिँ मम्मी बाबालाई चाहिँ नयाँ कपडा पठाइदिएको रहेछ किनेर आफूले। के कस्तो छ नि यो कपडा चाहिँ मैले साँझ देखाउँछु। अनि अर्को चाहिँ के हो भन्दा चाहिँ म चाहिँ जुत्ता पठाइदिनु भनेको दाइलाई, दाइले चाहिँ जुत्ता पठाइदिएको छ मलाई चाहिँ। साथीहरू म चाहिँ मसक जाने अनि चिटी चट्ट रेडी परेर बसेको। फेरि आज फेरि दोकानदारले यार थेतार्दिनँ मम्मीले अब के खाने, मम्मी हस्पिटलतिर जान, म चाहिँ दोकानतिर थेतार्न, मम्मी आधा घन्टा एक घन्टामा आउनु भने दोकान बन्द गर्ने, त्यसपछि मेलातिर चट भागिदिने हो। त्यही नै साथीहरू। ल म चाहिँ फाइनली दोकान सोकान बन्द गरेर भ्याएर चाहिँ अब हामी चाहिँ मेलातिर हिँड्न लाग्यो। अनि फेरि मसँग जाने फेरि के के भन्नु चाहिँ हाम्रा पुराना दोस्तहरू मसँग सँगै पढेका महेश दाई अनि हाम्रा गौरी स्कुल घुम्न आउने मान्छे उनीहरू यहीँ त अब त्यस्तै हो, सबजना भेट भएको छ मैले चाहिँ। अनि केटा अझै उता पनि भेट हुने भन्ने कुरा छ, अब के कस्तो हुन्छ उताको त अब थाहा छैन। अब चाहिँ हामी सिधा मेलातिर जाने साथीहरू। ल स्थिति देख्न सक्नुहुन्छ अहिले पुरा भरिरहेको छ। आज पछि पुरा खाली खाली हुन्थ्यो नि, आज त फुल भरेर जस्तो छ। आज प्रकाश सपुत दाइको हुने हो, त्यही भएर चाहिँ मेला चाहिँ आज फुल भरेर क्राउड चाहिँ बहुत छ साथीहरू देख्न सक्नुहुन्छ। हिजो अस्ति चाहिँ खासै केही थिएन भने आज चाहिँ बहुत छ। अनि यहाँ बाइकको पनि पार्किङ आज त ओहो भरेछ भने चाहिँ आज कमाइ धरो छ यहाँको, जसले जे भने पनि। साथीहरू अब चाहिँ म भित्रको एन्ट्री देखाउँछु, यो चाहिँ बाहिरको भयो। अब भित्र के कस्तो छ बाहिर भित्रको देखाउँछु साथीहरू। ल साथीहरू हामी चाहिँ फाइनली चाहिँ हाम्रो मसकभित्र छिर्सक्यौँ, मसकको मेलाभित्र छिर्सक्यौँ। अनि यहाँ चाहिँ अहिले चाहिँ अब प्रकाश सपुत चाहिँ आउने भन्ने छ। अनि यहाँको अडियन्स चाहिँ अहिले पुरा देखिन्छ जस्तो छ बवाल भने अहिले अडियन्स। दाइ आउने भनेको आज चाहिँ हल्का ढिलो भयो आउन चाहिँ, अब त्यही नै हो। अब चाहिँ हामी चाहिँ स्टल घुम्दै जानुपर्छ, के गर्ने हल्का फुल्का स्टल घुम्ने, अनि त्यसपछि फेरि के हुन्छ हेर्नु। आज त मान्छे क्राउड पनि धेरै छ, हिजो अस्तिको भन्दा त आज क्राउड यति धेरै रहेछ साथीहरू। देख्न सक्छु।
कति दुब्लाएछु एउटा प्यान्ट धरी अट्दैन यार।
यहाँ साथीको पोइन्ट दुब्लाएर यति गाह्रो बस्यो कि पुरै हद्दी भइसक्यो। आज यस्तो छ स्थिति, अलि धेरै छ भनौँ आज त भिड। अनि अडियन्स पनि आज जे होस् हिजो अस्ति भन्दा चाहिँ बहुत हुनुहुन्छ है साथीहरू। अब चाहिँ स्टेजतिर के कस्तो देखाउँदै साथीहरू। फाइनल त हामी चाहिँ स्टेजनिर आइसकेका छौँ। अनि यहाँ चाहिँ क्राउड देख्न सक्नुहुन्छ पुरा वेटिङमा छ प्रकाश सपुतको। प्रकाश सपुत दाइ चाहिँ आउनु भएको छैन। अनि हाम्रा केटाहरू पनि यहाँ छन्, गौरी दादाले मस्त बसिन्, हाम्रो महेश दाइ पनि यता छिन्। अनि आज चाहिँ पिङहरू चाहिँ धेरै भरिभरि छन् है, हिजो चाहिँ केही थिएन भन्दा चाहिँ आज चाहिँ बहुत भरिभरि छन्। अनि पुरा आजको चाहिँ माहौल अलग छ के, क्राउडको माहौल पनि बवाल छ, अनि उसको माहौल पनि बवाल छ, जसले जे भने पनि अब यस्तै छ। त्यो साथी देख्न सक्नुहुन्छ फुल हाम्रो गौरी दादा त पुरा ह्यान्डसम हुन्छ, त केही गर्न सकिन्न, त्यस्तै हो। अब चाहिँ प्रकाश दाइ आउनुहुन्छ आज चाहिँ त्यति बेला कति क्रेज हुन्छ, कस्तो हुन्छ के हुन्छ हेरौँ है साथीहरू। ल प्रकाश सपुत दाइ चाहिँ आइसक्नु भएको छ। अनि यहाँ चाहिँ अडियन्सको क्रेज देख्न सकिन्छ साथीहरू। ल फुल क्रेज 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 भनेको यो हो।
उहाँलाई कृपया हाम्रो खादाले सम्मान गर्दैछौँ। सधैँ अध्यक्षज्यू,
अब एकैछिन दाजुलाई चाहिँ अब सम्मान गरिदिन्छ। अब त्यसपछि दाइको प्रस्तुति सुरु हुन्छ है साथीहरू। ल
साउन्डै आएन।
धेरै धेरै धन्यवाद छ यो न्यानो स्वागतको लागि।
प्रकाश सपुत दाइ माइक पुगिसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ।
माघे सङ्क्रान्तिको
अब साथीको गर्लफ्रेन्डको फोन आउँछ, तब साथी हामीबाट कति टाढा जान्छ भने ऊ यहाँ देखिन्छ गर्लफ्रेन्डको पुरा फुल भाइब लिनुको लागि। अब गर्लफ्रेन्डले गाली गर्छ भन्दाखेरि उहाँ पुगेछ उसले गर्नुलाई। गौरी दादाको काम छैन हाम्रो, अब उहाँ पुगिसकेको छ मस्किन्छ कतिको काम छैन यसको पनि, अब के गर्ने। ल दाईको चाहिँ बल्ल भाइब दिने गीत चाहिँ आयो साथीहरू, देख्न सक्नुहुन्छ। अगाडिको अडियन्सलाई देख्न सक्नुहुन्छ। अब दाइले त उल्टो आफै भाइब दिनुहुन्छ, दाइलाई त केही भन्न सकिँदैन।
प्रकाश दाइले चाहिँ यस्तै हो साथीहरू, देख्नु मान्छेको क्रेज भने बहुत बवाल छ साथीहरू। अनि हाम्रो साथीहरूको क्रेज पनि बवाल छ कि यता फुल कट्टर फ्यानहरू तर गौरी त अब अलिअलि भनौँ, तर हाम्रो महेश दादा चाहिँ कट्टर फ्यान हुन्छ साथीहरू, जे भए पनि त्यस्तै छ। ल
ल साथीहरू, दाइको गीतमा अरूले माथि के को भाइब ल्याउने भनेर हामीले पनि अब भाइब ल्याउनु पऱ्यो भने हामी पनि केटाहरू जम्मा भएर चाहिँ अब नाच्न लाग्थ्यौँ। अनि त्यहाँ चाहिँ मैले चाहिँ साथीलाई देखेर फेरि साथीलाई तानेर ल्याउँदै थिएँ। अनि आइसकेपछि अब चाहिँ हामी नाच्छौँ। यो गीत चाहिँ अर्ली काँडैले चस्सै चस्सै भन्नेवाला गीत हो। त्यसैमा चाहिँ मस्त नाचिरहेको थियौँ केटाहरू हामी मिलेर। अब यस्तै थियो, हामी पनि अलिअलि भाइब्स त दिनु पऱ्यो नि त दाइ आएको उसमा गीतमा, त्यही भएर चाहिँ दिएको अलिअलि भाइब्स, मस्त नाचियो एकैछिन। अनि त्यसपछि चाहिँ अब त्यस्तै हो, एकैछिन त मस्त नाच भयो साथीको र मेरो चाहिँ। अब अर्को साथी चाहिँ भागिहाल्यो, के गर्नु सक्ने केही गर्नु सकिन्न गरेर। अब फेरि भागे पनि अब फेरि म तान्न गएको, अब नाच्दैन नाच्दैन गर्दै थियो। अब त्यस्तै होस् छोडिदिनु, अब ऊ नाचेन, अब हामी पनि दुईवटा साथी पनि नाच्यौँ अनि एकैछिन रमाइलो गऱ्यौँ। त्यही नै हो साथीहरू। ल
ल साथीहरू, हामी चाहिँ अब पिङ चढ्ने राखौँ चारजना, तिनजनाको चाहिँ। अनि चाहिँ अब एकजना साथीलाई चाहिँ छिर्नै छैन, अब के गर्नु भने म चारजना मामाको छिराइदिनु आएको, त्यही भएर छिर्न आऊँ। अब चाहिँ यसमा चढ्ने हो साथीहरू, ल अब चाहिँ यसमा चढ्ने हामीले। अब हेर्दै जाऊँ ल के कस्तो हुन्छ, चढ्ने कि रातो साथी। ल यही हो साथीहरू, अब यसमा चढ्ने टक्क लाएर के कस्तो हुन्छ हेर्दै जाऊँ। यो पिङको गति देख्दा यहाँ हामी सबै डराएर यहाँ पुरा गएकै भइसक्यो। अहिलेसम्म त फुल जोस थियो भने अब जोस पनि सब हराइसकेको छ। गौरी के छ, कतिको आँट छ?
फास्ट घुमिरहेको त यार।
डर लाग्यो क्या?
अघि
महेश दादा के छ आँट? डर छ नि, चढिन्छ नि ढुक्क। ल अब हेर्दैछौँ चढिन्छ चढिँदैन एकैछिन थाहा हुन्छ ल साथीहरू। ल साथीहरू, हामी आँट गरेर नि चढिसक्यौँ तिनजना। अब एकैछिनमा के हुने हो थाहा छैन। अहिले त यस्तो हो, यति कन्फिडेन्टले बोलेको छ, सबै चिज भएको छ, तर एकैछिनपछि के हुन्छ थाहा छैन। गौरी के छ, कतिको डर लागिरहेको?
ठिक छ, ठिकै
ठिकै छ। महेश दादा के छ?
रमाइलो गर्नुपर्छ।
रमाइलो त गर्नुपर्छ, गर अहिले मोबाइल खस्यो नि हातबाट के हुने थाहा छैन साथीहरू। ल अहिले चाहिँ अब चले होइन,
आएको अब मस्त घुमिन्छ होइन।
घुम्ने मात्रै त डरै लाग्ने भइसक्यो होला। म कसम के के हुन्छ हेर्दै जाऊँ साथीहरू। ल जति माथि आउँदैछ त्यति डर लाग्दैछ साथीहरू, के गर्ने अब माथिसम्म त आइयो। यहाँ देख्न सक्नुहुन्छ भ्यूहरू, यस्तो सिन यहाँको महोत्सवको सिन। अब त के गर्ने, अब पल्लो साइड बसेछु, पछाडि फर्किन डर लाग्छ, हल्लेको छ, के गर्ने त्यस्तै छ साथीहरू।
एउटा सेफ्टी
हामी तल बिचमा गएर अड्काइदिनु पर्ने हो कि सुस्त।
अब हेर्दै जाऊँ साथी, टुप्पा आएर बस्यो।
हात लाग्यो भने
अहिले त डर लागेको छैन। अब तल जाने होला पुरै, अब काम्ने होला, काम्ने भक भक हुन्छ नि, सिरिङ्ग सिरिङ्ग हुने ढुक्क छुट्टो त।
खुट्टा काम छ,
म जतिपल्ट चढ्यो भने रोटे, मलाई यो रोटेपिङको एक्सपिरियन्स त्यही नै हो, जतिपल्ट चढे नि जे बारे पनि।
मेरो नि त
दादाको नि त्यही हो, सबको त्यही नै हो। फेरि यताको भ्यू अनि अब उताको भ्यू पनि देख्न सक्नुहुन्छ नि, त्यही नै हो साथी। अनि हल्ले छ, यति हल्ले छ, उहाँ पल्लो साइड पनि उहाँ हल्लाएर हो पुरै अब यस्तो छ, के गर्ने अब उँधो हेर्ने हो यहाँ त हेर्नु नसक्ने जस्तो छ भ्यू।
जानु भएन।
हाम्रो यो रोटेपिङ चाहिँ घुम्न लाग्यो। अब चाहिँ हामीले फर्स्ट चक्कर हान्दैछौँ साथीहरू। अब के हुन्छ हेर्दै जाउँ। तर अहिले त खासै फिल हुन्न, तल झर्दा चाहिँ हल्का बढी फिल हुन्छ भनेको चाहिँ। अहिले साथीहरू म कसो म ढाड्दैन होइन, मलाई अहिले चाहिँ धेरै फिल भइरहेको थियो भने अब तपाईँको म क्यामेरा बोलेर होला होइन, मलाई अहिले चाहिँ त्यस्तो फिल भएको छैन होइन। अब खै अब चाहिँ भयो, किनभने अब धेरै फास्ट घुम्यो, मलाई डर लाग्न लागिसक्यो। ओ गौरी बचा, म जिउँदै जान्छु कि नै? ए बा, होइन होइन, रोक, अलि सुस्त घुमा म साथीहरू।
झन् बरु।
ए भाइ, ए भाइ, भाइ, ए भाइ, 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 म त कसम डर लाग्यो, तर डर लाग्छ छैन। यो मान्छे त म रहेछ यार, हामी त कसम सकेन। मैले त म यति चासेर बस्यो त यस्तो हालत छ। अब गौरीको जति म एक्लै बसेको पल्लो साइड त म कसम सक्ने थिएन। मैले त गौरीतिर क्यामेरा फर्काउन पनि सकेको छैन साथीहरू। पुरा म होइन डराएर यसरी छोप्यो कि फोन मलाई मात्रै थाहा छ कसरी छोप्यो हो भन्ने। गौरी किन त बहुत म गौरीको रियाक्सन देखाउन सक्दिनँ साथीहरू। मेरो हात उता गएकै छैन, म यो हात ठिक चढाएको छु। म सुरु सुरुमा त म त्यस्तो भएन, पछि त बहुत भयो। मलाई रोक्देऊ, बचाऊ, ए गयो गयो। तर यो सब चाहिँ भएको के गर्ने केटा हो, यसो गर्नुपर्छ, रमाइलो पनि हुनुपर्छ। अब साथीहरू त्यस्तै हो।
म चाहिँ फाइनल घर आइसकेको छु। अब चाहिँ खानासाना खाने, त्यही नै हो साथीहरू। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु। बाई।